यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भिम रावल हुनुहुन्छ। भिम रावलजी,
हजुर,
तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो भएको सहमतिमा तपाईँको विमति के केमा छ भन्नुहोस्।
म सर्वप्रथम त कुनै पनि व्यक्तिले हाम्रो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, नेपालको संविधान र यो देशलाई समृद्धिको दिशातिर लैजाने कुरा गर्छ भने त्यो राम्रो हो भनी ठान्छु। र सिके राउतले विगतमा जसरी नेपाल राष्ट्रको विरुद्धमा अन्तर्राष्ट्रिय जगतमा पृथकतावादीहरूको संगठनमा सामेल भएर र नेपालको विरुद्धमा विभिन्न सञ्चार माध्यमबाट, विद्युतीय माध्यमबाट आफ्ना अभिव्यक्तिहरू दिँदै आउनुभएको थियो, ती कुराहरू अत्यन्त आपत्तिजनक थिए। अब यी कुराहरूको पृष्ठभूमिमा अहिले जुन यो 11 बुँदे सहमति भएको छ, यो सहमतिका शब्दहरू सिके राउतजीले विगतमा भन्दै आउनुभएका कुराहरूलाई पुष्टि गर्ने, उहाँको कुरालाई माथि राख्ने र उहाँले विगतमा नेपाल राष्ट्रको विरुद्धमा, नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको विरुद्धमा व्यक्त गरेका कुराहरूलाई कहीँ पनि फिर्ता नलिने, ती कुरा गलत छन् भने कहीँ पनि नपर्ने, उल्टै ती कुराहरू यथावत राख्ने अर्थ लाग्ने गरी ती कुरा त्यहाँ राखिएकोमा कुनै कारवाही गरिने छैन भन्ने शब्द राख्ने लगायतका कुराहरू छन्। र म तपाईँलाई अरू बुँदाहरू पनि क्रमशः म भन्नेछु। यी शब्दावलीहरू हेर्दा कतै यो अन्य आशयबाट सुनियोजित र अझ गम्भीर देशलाई परिणाम ल्याउने कारक त बन्दैन भन्ने प्रशस्त आशंका उत्पन्न भएको छ। यसको साथसाथै म बुँदामा पछि आउनेछु। जसरी सचिवालयमा बैठक भयो, सचिवालयको बैठकमा मैले थाहा पाएसम्म, मैले कतिपय नेताहरूसँग कुरा गरेर जानकारी प्राप्त गरेसम्म यी यस्ता शब्दावलीहरू राख्नु हुँदैन र सिके राउतले के गर्नुपर्ने हो, जसरी विगतमा उनले यो राष्ट्रको सार्वभौम सत्ता स्वतन्त्रमाथि प्रहार गरे, अब उपरान्त त्यो हुने छैन। म ती कुराहरू, विगतमा भएका कुराहरू सबै खारेज गर्छु वा ती फिर्ता लिन्छु भन्ने शब्दावली उनले गर्नुपर्ने काम यी लगायतका के के हुन्? र त्यसबाहेक सरकारले संवैधानिक प्रक्रियामा निजलाई ल्याउनुको लागि, निजलाई त्यो गतिविधिमा संलग्न हुन दिनुको लागि मुद्दा मामिला यदि कुनै मानवता विरोधी छैनन् भने, कुनै काम अपराध गम्भीर प्रकृतिका छैनन् भने ती लगायतका कुराहरूमा हेर्ने सरकारले गर्नुपर्ने काम र निजले गर्ने काम छुट्टा छुट्टै हुनुपर्छ भनेर सचिवालयमा राखिएको कुरालाई पनि पूर्ण रूपमा अस्वीकार गरियो भनेर त्यहाँ सहभागी नेताहरूले मलाई जानकारी गराउनु भएको छ। म थायी कमिटीको सदस्य हुँ। हामी राष्ट्रका यस्ता गम्भीर विषयहरूमा पार्टीमा छलफल गर्न पाउने अधिकार राख्छौँ, आफ्नो मत राख्ने अधिकार राख्छौँ। हाम्रो संविधानले, नेपाल कम्युनिस्ट पार्टीको कार्यक्रमले, नीतिले, मान्यताले, महाधिवेशनले हामीलाई त्यो अधिकार दिएको छ। तर हामीसँग कुनै पनि परामर्श गरिएको छैन, हामीलाई कुनै आफ्नो मत राख्न दिएको छैन र उल्टै राष्ट्रिय सभागृहमा मानौँ कि सिके राउतजी यो देशलाई समृद्ध बनाउने कुनै हिरो नायक अवतरण हुँदै हुनुहुन्छ र त्यहाँ यतिसम्म शब्द सुन्नु पर्यो। म प्रत्यक्ष प्रसारण हेरिरहेको थिएँ, यति यस्ता शब्द सुन्नु पर्यो कि सिके राउत र हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी एउटै हुनुहुन्छ, उहाँहरू एउटै किसिमको हो भन्ने अर्थ लाग्ने गरी उहाँहरूको आँट र प्रशंसाको प्रसङ्गसम्म त्यहाँ आएको छ। यी कुराहरू हेर्दा र यी बुँदागत कुराहरू हेर्दा मलाई लाग्छ कतै यो सिके राउतजीको जुन अभियान थियो त्यो अभियानलाई वैधता प्रदान गर्ने र विगतमा कानुनले रोक्थ्यो उहाँलाई, प्रशासनले रोक्थ्यो, अब खुलेआम छोडिदिएर कतै यसले नयाँ भुमरीतर्फ देशलाई धकेल्ने हो कि भन्ने चिन्ता लागेको छ।
त्यसमा सिके राउतजीसँगको सहमतिमा तपाईँको विमति देखियो र प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि उहाँ भनेको असाधारण क्षमता भएको व्यक्ति हो हाम्रो देशमा, त्यसैले उहाँ मूलधारमा आइसकेपछि धेरै परिवर्तन हुन्छ देशमा भनेर उहाँले सङ्केत गर्नुभएको छ नि।
अब म तपाईँलाई यो बुँदागत रूपमा जान्छु। यो 11 बुँदे सहमतिको माथि प्रस्तावनामा भनिएको छ नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीच सहमति भएको छ। नेपालमा स्वतन्त्र मधेस भन्ने छ, यो बडा दुःखको कुरा हो। कसैले भन्ला जस्तो मान्नुहोस् यो त नाम हो नि भन्ने एउटा प्रतिक्रिया पनि मैले सुने केही व्यक्तिहरूको। मान्नुहोस् कि यो स्वतन्त्र मधेस भन्ने नाम रहेछ अरे।
आइसक्यो, सोमप्रसाद पाण्डेले अहिले भर्खरै भन्नुभयो त्यो नाम हो भनेर भन्नुभयो स्वतन्त्र मधेस गठबन्धन कुरा गर्दा।
अब म तपाईँलाई भन्छु, त्यसो भए नाम भएपछि म यसको तपाईँलाई कुरा गर्छु। म तपाईँलाई भन्छु, कसैले ध्वस्त नेपाल पार्टी खोल्यो भने त्यो ध्वस्त नेपाल पार्टीको त नाम हो नि भनेर ध्वस्त नेपाल पार्टीसँग सरकार वार्ता गर्छ। स्वतन्त्र मधेस भन्ने जुन पदावली छ, शब्दावली छ, यसलाई सरकारको प्रधानमन्त्री उपस्थित गृहमन्त्रीले हस्ताक्षर गर्नु अत्यन्त दुःखदायी कुरा हो र अत्यन्त आपत्तिजनक कुरा हो। त्यस्तै म तपाईँलाई अर्को कुरा भन्छु। कतिपय व्यक्तिहरूले भन्नुभएको छ हामीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो, नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। बुँदा नम्बर 1 मा लेखिएको छ। यो के भनेको? यो महावाणी हो। यहाँ सिके राउतले मलाई कसैले देखाउन्, यो सहमतिको कुनै पनि बिन्दुमा, कुनै पनि ठाउँमा सिके राउतले विगतमा मैले यो राष्ट्रको विरुद्धमा गरेका क्रियाकलाप, अर्थात् राष्ट्रको विरुद्धमा नभनौँ, मैले जुन एउटा स्वतन्त्र देशको कुरा गरेको थिएँ, मैले आजका मितिबाट परित्याग गरेको छु भनेर यहाँ लेखेको देखाउन्। र उहाँको मैले भाषण सम्पूर्ण सुने। उल्टै सिके राउतले के भन्नुभएको छ राष्ट्रिय सभागृहमा भने, यो सरकारले हाम्रा लक्ष्य र उद्देश्यहरूको लागि स्पेस भन्ने शब्द अङ्ग्रेजी प्रयोग गराउनु भएको छ र हामीलाई ठाउँ दिनुभएको छ र म सबै अब जनसमुदायलाई भन्छु, हाम्रा लक्ष्य र उद्देश्यको लागि अब तपाईँ आफ्नो मत दिनुहोस् भन्नुभएको छ। अब त्यसै गरी बुँदा नम्बर 2 मा तपाईँले हेर्नुभयो भने यो बुँदा नम्बर 2 मा भनेको छ, अब जन अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने। यदि यो चुनावको कुरा गरिएको हो भने प्रष्ट भन्नु पर्थ्यो। अनि अहिले यो जन अभिमतलाई स्वयं सिके राउतजीले आफ्नो फेसबुकबाट के भन्नुभएको छ भन्दाखेरि यो भनेको जनमत सङ्ग्रह स्वीकार गर्ने हो। तपाईँ कल्पना गर्नुहोस् सिसीजी, एउटा कुनै सरकारले, राज्यले, देशभक्त नेपालीले आफ्नो देशको अखण्डताको बारेमा जनमत सङ्ग्रह जस्तो कुरामा म जान्छु भन्ने अर्थ लाग्ने गरी लेख्ने कुरा तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यो मैले बुँदा नम्बर 2 को कुरा गरेँ। तपाईँ बुँदा नम्बर 4 मा हेर्नुहोस्, त्यहाँ स्वशासनको कुरा गरिएको छ र त्यो स्वशासन कुन प्रसङ्गमा भनेको छ भने सिके राउतजीले जुन विगतमा स्वतन्त्र तराई भनेर, स्वतन्त्र मधेस राष्ट्र भनेर उहाँले भन्नुभयो र संसारका पृथकतावादीहरूसँग साँठगाँठ गरेर संयुक्त राष्ट्रसङ्घले यो मान्यता दिनुपर्छ भनेर उहाँले राष्ट्रघाती कुरा गर्नुभयो। त्यो राष्ट्रघाती कुरामा उहाँले यो सुशासनको कुरा बारम्बार जोड दिनुभएको थियो। अनि यो स्वशासन भनेको के, कस्तो स्वशासन? म तपाईँलाई अर्को यो बुँदा नम्बर 5 मा यो बुँदा नम्बर 7 तर्फ म ध्यान आकर्षित गराउन चाहन्छु। बुँदा नम्बर 7 मा के भनेको छ भने नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खोल्न वा सङ्गठित भएर मूलधारको राजनीति गर्न कुनै अवरोध खडा गरिने छैन। सिके राउतजीले भन्ने आउनुभएको थियो, हामीलाई त्यो देशमा बसोबास गर्न दिइएन, जीविकोपार्जन गर्न दिएन, सङ्घ संस्था खोल्न दिइएन, त्यसकारण हामीलाई स्वतन्त्र देश चाहियो। अब यो बुँदाले भन्छ अब उपरान्त दिइनेछ। यसको अर्थ के हो भने विगतमा दिइएको थिएन। यसले उहाँका ती विगतका गलत त्रुटिपूर्ण नेपाल विरोधी, राष्ट्र विरोधी, नेपालको अखण्डता विरोधी, नेपालको संविधान विरोधी गतिविधिबाट सिर्जित उहाँका भनाइहरूलाई त्यसले पुष्टि गरेको छ। त्यो किन लेख्नु पर्यो र के उहाँलाई बसोबास गर्न दिएको थिएन विगतमा, के संविधान प्रदत्त अधिकार दिएको थिएन भन्ने प्रश्न उठ्छ। र अन्तर्राष्ट्रिय समुदायमा भोलि मान्यश्री सिके राउतले जसरी राष्ट्रिय सभागृहमा आफ्ना कुराहरूको पुष्टि गर्ने गरी बोल्नुभएको छ र एक शब्द पनि कतै म विगतमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डतामा कुप्रभाव पार्ने कुरा आजैका मितिबाट परित्याग गरेको छु भनेर न उहाँले यो सहमतिमा भन्नुभएको छ, न उहाँले राष्ट्रिय सभागृहमा भन्नुभएको छ। त्यो प्रसङ्गमा बुँदा नम्बर 7 लाई हेर्नुभयो भने यसबाट खतरनाक अर्थ लाग्छ। र त्यस्तै गरेर म तपाईँलाई चाहिँ बुँदा नम्बर 10 तर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 10 मा भनेको छ, कार्यकर्ता नेता र यो स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरू ज्ञान, सिप, सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण लोकतान्त्रिक विकास र खुसियालीको लागि नयाँ उचाइका साथ उपयोग गर्ने र अनि अन्तमा भनेको छ, सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनप्रति राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ। अब यो पार्टी स्वतन्त्र मधेस गठबन्धनको नाममा परिचालित हुनेछ। अब हिजोकै मितिदेखि नेपाल सरकारले स्वतन्त्र मधेस, म तपाईँलाई जोड दिन चाहन्छु, स्वतन्त्र भन्ने शब्दलाई नेपाल सरकारले हिजोका दिनदेखि मान्यता प्रदान गरेको छ। यो प्रत्येक यो नेपालको अखण्डता, नेपालको स्वतन्त्रता, स्वाधीनता चाहने विगतमा शहीदहरूले जुन बलिदान गरेका थिए, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने 2006 सालमा जन्मदा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्वतन्त्रता र स्वाधीनताको झण्डालाई पुष्पलालको नेतृत्वमा सबभन्दा माथि उठाएको थियो। मदन भण्डारीले राष्ट्रिय स्वाधीनताको कुरा गर्दा आफ्नो जीवन अर्पण गर्नु पर्यो। त्यस्ता कैयौँ शहीदहरूले बलिदान दिनुभयो। अब आज आएर स्वतन्त्र मधेस भन्ने शब्दलाई औपचारिक रूपमा यो सरकारले प्रवेश गराउनु यहाँभन्दा दुःखदायी कुरा के हुन सक्छ? त्यसकारण म यो के राज्य
त्यसमा तपाईँले यो सहमतिको विरोध गरिरहँदाखेरि ठ्याक्कै मलाई के भन्नुहोस् भने मूलधारमा सिके राउत आइसकेपछि प्रधानमन्त्रीले भन्नुभएको छ सहमतिसँगै देश टुक्र्याउने भन्ने आकांक्षा अब समाप्त भएको छ। प्रधानमन्त्रीको तर्क आएको छ नि त, प्रधानमन्त्रीले त स्वागत गर्नुभयो नि।
हेर्नुहोस्, यो देश भनेको यो देश भनेको कुनै खेलौना र
सिके राउतको चाहिँ सेफ ल्यान्डिङ भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ मधेस राजनीतिमा।
म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यो देश कुनै खेलौना र माटोको भाँडो होइन। जो कसैले टुक्र्याउँछ भन्दैमा 5 टुक्रा होस्। मुख्य कुरा के हो भने सिके राउतजी, म यो देशको सार्वभौमता मान्छु र मैले विगतमा जुन पृथकतावादी कुरा गरेँ, मैले त्यसलाई परित्याग गरेर आएँ भनेको भए म सबभन्दा पहिले स्वागत गर्थेँ। मलाई देख्नु पर्यो, उहाँले मेरो पृथकतावादी धारणा छोडेर आए भने उहाँले भाषणमा कहाँ भन्नुभयो, यो बुँदामा कहाँ लेखेको छ? कसैले भन्ला 1 नम्बर बुँदामा नेपालको सार्वभौम सत्ता नेपाल स्वतन्त्र राष्ट्र हो, यो कसैले घोषणा गरिरहनु पर्दैन। हामीले धेरै ठुलो लडाइँ लडेर संविधान निर्माण गर्दाखेरि कतिपय व्यक्तिहरूले त्यसै बेला पनि स्वतन्त्र मधेस भन्ने कुरा घुसाउन खोजेका थिए। हामीले त्यसलाई अस्वीकार गर्यौँ। तत्कालीन नेकपा एमाले अस्वीकार गर्यो। हामी ठुलो लडाइँ लड्यौँ। आज यत्रो जनताले विश्वास गरेर यत्रो शक्तिशाली सरकारको बेलामा मधेस अर्थात् नेपालको तराई क्षेत्र यो स्वतन्त्र भन्ने पदावली र शब्दावलीबाट विभूषित हुनुपर्ने कुरा त्योभन्दा ठुलो दुःख लाग्दो कुरा के हुन सक्छ ऋषिजी?
तर विखण्डनकारीलाई प्रधानमन्त्रीले मूल प्रभावमा त ल्याउनु भयो नि।
मैले कुनै पूर्वाग्रह राखेको होइन। मूल प्रवाहमा भनेको देशको स्वतन्त्रतालाई म जनमत सङ्ग्रहमा लान्छु भनेर मूल प्रवाहमा ल्याउनुको कुनै औचित्य हुँदैन। सबभन्दा ठुलो कुरा के हो भने हामीले कुनै पनि क्रियाकलाप गर्दा राष्ट्रको स्वाधीनता अखण्डतामा कस्तो असर पर्यो, त्यसको के अर्थ लाग्छ, भोलि भविष्यमा गएर 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि त्यसका परिणाम के हुन्छन्, हामीले त्यो हेर्नुपर्छ। म पनि सिके राउतजी यदि उहाँले आफ्नो जुन विभाजनकारी नेपालको राष्ट्र विरोधी क्रियाकलाप गर्नुभएको छ, उहाँले आफ्ना सम्पूर्ण विद्युतीय प्रणालीमा राखेका कुराहरू म आजैका दिनदेखि फिर्ता लिन्छु र म अब स्वतन्त्र तराईको कुरालाई मैले परित्याग गरेँ उहाँले भनेको भए सबभन्दा अगाडि बढेर म त्यसको स्वागत गर्थेँ। तर मैले धेरै उहाँका भाषणलाई मैले बसेर टेलिभिजनमा सुने, मैले एक शब्द पाइनँ र उल्टै उहाँले के भन्नुभएको छ भने मैले स्वतन्त्रताको अर्थ बुझेको छु, जेलमा 14 वर्ष बस्नुभएको प्रधानमन्त्रीले त झनै बुझ्नु भएको होला भनेर आफ्नो स्वतन्त्र मधेसको औचित्यलाई सिके राउतले कलात्मक रूपमा प्रदर्शन गर्नुभएको छ र उहाँको व्यक्तित्वलाई हाम्रा प्रधानमन्त्रीज्यूले त्यहाँ दार्शनिक महान भनेर प्रशंसा गर्नुभएको छ। यदि कुनै देशको राष्ट्रको विरुद्धमा देश विभाजन गर्नुपर्छ भन्ने व्यक्ति महान हुन्छ भने अब देशभक्तहरूले देशमा के गर्नुपर्ने हो, यो त सोचनीय कुरा छ।
यसबारेमा आज हामी नेपाली बहसमा जसरी छलफल गरिरहेछौँ, रिपोर्टर्स क्लब नेपालमा पनि तपाईँसँग अन्तर्क्रिया गरौँला। भिम रावलजी, मलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू विस्तृत कुराहरू म तपाईँको रिपोर्ट क्लबमै आएर भन्नेछु र मैले म धन्यवाद तपाईँलाई।
Thank you so much Bhim Rawalji. एकदम तपाईँको तर्क केही छ ठ्याक्कै भन्नुहोस् त।
र मेरो अर्को के कुरा ठ्याक्कै कुरा के छ भने एउटा अर्को बुँदामा के छ भन्दाखेरि एउटा भर्खरै नेपालगञ्जको कारागारमा मृत्यु भएका एकजना व्यक्तिको परिवारलाई सहायता गर्ने भनेको छ। मानवीय दृष्टिकोणबाट त्यो सहयोग गर्ने कुरा राम्रो हो, म त्यसको समर्थन गर्छु। तर सँगै के भनेको छ भने निजको परिवारलाई रोजगारी दिइनेछ। मलाई आश्चर्य लाग्यो, राज्यले के सन्देश दिन खोजेको? यो राष्ट्रको विरुद्धमा विखण्डन र यसलाई टुक्र्याउनको लागि अगाडि बढेको व्यक्तिलाई अब त्यसको लागि मृत्यु यदि कसैले मारेको हो भने निजलाई कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, म त्यसको पक्षमा छु। तर कुनै व्यक्तिको मृत्यु हुँदा राष्ट्रको लागि ध्वस्त गर्छु भनेर लागेको व्यक्तिका परिवारलाई अब रोजगारी दिने भनेपछि यसको अर्थ के लाग्छ भने मैले राजनीति शास्त्रमा विधि शास्त्रमा बुझेको के हो भने अब चाहे राष्ट्र विखण्डनको कुरा गर्नुहोस् तपाईँ, चाहे घोर आपराधिक कुरा गर्नुहोस्, यदि सरकार खुसी भयो भने तपाईँका ती सबै कुराहरू 100% सही साबित हुने गरी तपाईँको चाहिँ तपाईँलाई प्रोत्साहन हुने गरी काम हुन्छ भन्ने यसले सन्देश दिन्छ। यस्ता कुराहरू एउटा कुनै पनि बलियो राज्यले गर्न मिल्दैन। राज्य जब तहस नहस हुन्छ, क्षमताहीन हुन्छ, असफल हुन्छ, त्यति बेला मात्रै यस्ता गतिविधि हामीले संसारमा भएका देख्छौँ। तर अहिले मलाई लाग्दैन कि हाम्रो सरकार, हाम्रो राज्य त्यस्तो असफल हो। हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ। नेपाली जनतालाई म धन्यवाद दिन चाहन्छु। हामीले यत्रो मतबाट सरकार बनाएका छौँ। त्यसकारण यो सरकारले काम गर्दाखेरि शब्दमा पछि त्यसका कुनै नकारात्मक दुई अर्थ नलागोस्। अहिले दुई अर्थ लागिसक्यो। सिके राजजी भन्नुहुन्छ जन्मसङ्ग्रह सरकारले स्वीकार गर्यो। सरकार अहिले त्यो यो हस्ताक्षर गरेको मसी सुक्न पाएको छैन। सरकार स्पष्टीकरण दिनुपर्ने अवस्थामा पुगिसकेको छ। यति कच्चा काम कसरी भयो? किन पार्टीमा छलफल गरिएन?
Thank you so much Bhim Rawalji. यसबारे आज दिउँसो हामी छलफल गरौँला, विशेष रूपमा छलफल गरौँला।
मेरो प्रश्न छ।
Thank you so much.
ल, धन्यवाद, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो भिम रावल।